Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटाको आजको भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। सो हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो अन भइसकेको छ साथीहरू। सो ल फाइनली साथीहरू, आज छोरोको कफी ट्रेनिङको फर्स्ट डे। सो म अघि नै छोड्न गएको थिएँ बिहानै, बिहान त के भन्ने 11 बजीतिर गएको हो। सो अहिले लिन जाँदैछु, 1 बजेसम्मको हो होइन। सो अब त्यसलाई लिएर मजाले आउँछु। ल let's go साथीहरू, फाइनली चिप्लेढुङ्गा हाम्रो कफी एकाडेमीमा छोरोको तालिम चाहिँ हो। सो पोखरा धुन्ला धुन्ला छ, खासै राम्रो त्यस्तो खुलिरहेको चाहिँ छैन वातावरण चाहिँ होइन। सो वातावरण चैत हो, चैतमा चाहिँ अब त्यस्तै हो, खासै खुलेको छैन आकाश। पोखरा चैतमा त्यस्तो केही गतिविधि छैन, कतै गतिविधि हेर्न लैजाउँ भने पनि कति धेरै कुराहरू छ, तर अब के गर्ने के गर्ने जस्तो भइजाँदो रहेछ कि। अहिले म त्यही फेजमा छु होइन। भिडियो पनि खै खासै हेरेर सपोर्ट गरिदिनु भएको छैन, हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अरू त अब कन्टेन्ट भनेर यही भनेर स्पेसिफिक त्यस्तो केही कुरामा काम मैले गरिरहेको चाहिँ छैन। त्यो आफ्नो दिनचर्या दैनिकी त्यो कुराहरू चाहिँ देखाउने प्रयास चाहिँ गरिरहेको चाहिँ छु होइन। त्यस्तो केही कन्टेन्टहरू आयो भने मिस त गर्दिनँ मैले, त्यसलाई फलोड चाहिँ गरिरहेको हुन्छु होइन, तपाईँहरूलाई ताकि नयाँ केही नौलो दिन सकौँ भन्ने चाहिँ लाग्छ। सो होपफुली म त्यो कुरामा पनि एकदमै स्ट्यान्ड बाई नै छु। त्यस्तो केही नयाँ कुराहरू देखाउन पायो, त्यस्तो केही भइहाल्यो भने चाहिँ मैले कोसिस चाहिँ गरिरहेको चाहिँ हुन्छु होइन। सो अहिले चैतमा खासै त्यस्तो कतै केही कार्यक्रमहरू भएको चाहिँ छैन। सो त्यस्तो केही इभेन्टहरू भइहाल्यो भने त म पुगि नै हाल्छु है। त्यहाँको केही कुराहरू समेटेर तपाईँहरूलाई पनि यसो भिडियो मार्फत चाहिँ सेयर गर्ने मौका चाहिँ मैले गुमाएको चाहिँ छैन। एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ अब अहिले फ्री छु है, अनि सो केही कुराहरू चाहिँ गर्नु मन लागेको चाहिँ हो, के कुराले रोकेछ मलाई पनि थाहा छैन। त्यो कुरा आइडेन्टिफाई गरेर त्यो कुरामा काम गर्ने प्रयासमा चाहिँ छु है। सो होपफुली हेरौँ, व्यस्तै छ पोखरा सहर, व्यस्तै छ, एनी टाइम व्यस्त छ। अहिले अलिकति च्यानललाई चाहिँ अलिकति चलायमान गर्नको लागि, अलिकति त्यसको अल्गोरिदम चाहिँ राम्रो गराउनको लागि चाहिँ म अलिकति त्यो लाइभमा पनि बस्ने गरिरहेको चाहिँ छु। अनि अलि अबेलसम्म बस्छु। आजबाट चाहिँ अब चाँडै नै उठ्नुपर्ने हुन्छ, चाँडै सुत्न ढिलोसम्म पाउँदिनँ, किनकि छोरीको कफी ट्रेनिङ चाहिँ सुरु भएको छ। सो अब उसलाई ल्याउने लाने ड्युटी आइहाल्यो। सो 11 बजे उसलाई छोड्नुपर्छ, फेरि 1 बजे लिन जाने भनेपछि अनि त्यस्तै हो।
मैले चाहिँ तालिका अलि मिलाउन सकिरहेको चाहिँ छैन अहिले। कतिपय कुरा खुलेर होइन, यताउति इन्टरटेनिङ टाइपको कुराहरू कतिपय छ नि त आफूसँग, त्यो कुराहरू पनि नआए जस्तो हुने होइन, अलिकति पजल भयो जस्तो हुने होइन। अरूको भिडियो पनि हेरिरहेको हुन्छ मैले, कस्तो इन्टरटेनिङ लागिरहेको हुन्छ है, आफू चाहिँ अलिकति मोनोटोनस टाइपको होइन, अनि त्यस्तो त्यस्तो फिल भयो जस्तो हुने स्वाभाविक हो, ह्युमन नेचर हो है, डेफिनेटली त्यो हुन्छ। अनि अलि आफूलाई चाहिँ खल्लो महसुस हुने है, आफ्नै भिडियो हेर्दाखेरि चाहिँ कतिपय कुराहरूमा चाहिँ काम गर्न नसकेको अनेस्टली फिल हुन्छ। अनि आउने दिनमा पक्कै पनि आशावादी चाहिँ छु होइन, त्यो दिनहरू पनि आउँछ। अब अहिले भर्खर त हो युट्युब सुरु गरिरहेको, एक वर्षमा रनिङ छु होला है। अरू पनि जति पनि अहिले होइन राम्रो युट्युब सञ्चालन गरिराख्नु भएको एक्सपिरियन्स, आफा एक्सपिरियन्स बिल्डरहरूको पनि सुनिरहेको हुन्छ, उहाँहरूको पनि त्यस्तै एक्सपिरियन्सहरू भेटिरहेको हुन्छु होइन। सो उहाँहरूको त्यो युट्युब हेरेर पनि केही सिकिरहेको चाहिँ हुन्छ, त्यो फिडब्याकहरू लिइरहेको चाहिँ हुन्छु। टाइम लाग्छ, आत्तिहाल्नु चाहिँ हुँदैन केही कुराको लागि होइन, पेसेन्स गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। I believe है, मलाई बिलिभ पनि लाग्छ त्यो पेसेन्स गर्नुपर्छ भन्ने कुरामा चाहिँ। सो होपफुली मैले पोइन्ट अफ भ्यू छौँ है साथीहरू, हामी त्यो कुरामा कतिपय कुराहरू चाहिँ अब बिस्तारै वर्कआउट गर्दै जाने होला होइन। मेरो लाइफ चाहिँ फेरि अब त्यस्तै हुन्छ कि अब है, म अलिकति सोसल सेक्टरमा काम गर्छु नि त होइन, अलिकति ड्रग फिल्डमा काम गरिरहेको हुन्छु, अनि अलिकति भाषा होइन शैली चाहिँ अलिकति बनाएर चाहिँ होइन बोल्ने, लगभग 19 वर्ष भयो यो क्षेत्रमा काम गरेको। सो मेरो शैलीहरू पनि त्यस्तै त्यस्तै भएको छ कि है। खासै म पनि त्यो हुन्छ नि त अब त्यो अलिकति स्ल्याङबाटै होइन बोलेर हुर्किएको हो नि त, अनि म फेरि त्यस्तै कम्युनिटीमा हुर्किएको हो होइन। अनि त्यो कम्युनिटीमा चाहिँ अलिकति स्ल्याङ वर्डहरू नै होइन, अलिकति अलिक रफ टफ वर्डहरू नै युज हुने होइन, त्यो खालको एटमोस्फियरमा, त्यो खालको वातावरणमा चाहिँ हुर्किएको हो नि त म। अनि मसँग चाहिँ त्यो थियो कि होइन, अलिकति त्यो सेक्टर चाहिँ थियो, त्यो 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 खालको नेचर चाहिँ थियो मसँग। अनि यो लगभग यो 18-19 वर्षको अन्तरालमा चाहिँ सबै कुराहरू अलिकति परिमार्जित हुँदै गयो होइन, भाषा बोल्ने शैली, ढाँचा होइन, शब्दको चयन होइन, यावत कुराहरू चाहिँ परिवर्तन हुँदै गयो क्या होइन। त्यसको रूप चाहिँ हो आज होइन। अनि ठ्याक्क खुलेर बोल्न नि सकिरहेको हुँदिनँ होइन, ठ्याक्क। अनि त्यो कुराहरूलाई चाहिँ होइन फेरि अनि रिकल गरेर चाहिँ त्यस्तै खालको त्यो हुन्छ नि त होइन, या टाइपको चाहिँ बोल्नै सकिरहेको हुँदैन, क्यामेरा आउने बित्तिकै अड्किन्छ, त्यो खालको कुराहरू चाहिँ भइरहेको छ। त्यसले गर्दा नि भिडियो अलिकति मोनोटोनस भयो कि जस्तो लाग्छ। अलिकति मैले त्यो इन्टरटेनिङ होइन, अलिकति त्यो गीतहरू नि भन्न नसके जस्तो हुने, त्यो बनाएर नि खाएको। ओहो, ए फर्स्ट डे नै क्यापुचिनो बनाएर खाएको हो र?
आफै आफै बनाएर। अँ, अमेरिकानो खाए कस्तो तितो भयो अनि क्यापुचिनो बनाएँ।
ए so you happy to have coffee training? त्यहाँ फेरि एकदमै त्यो पेसेन्स अनि त्यो आर्टहरूको नि काम छ नि त त्यहाँ त होइन। कफी आर्ट पनि एउटा वान अफ the होइन फाइनेस्ट आर्ट हो नि त होइन। तिमीलाई चाहिँ तिम्रो आर्ट पनि काम लाग्छ त्यहाँ होइन। अनि
पर्सिबाट हो अब, भोलि त स्याटरडे।
भोलि होइन? ए भोलि स्याटरडे। ल फाइनल्ली छोरीको first day first training of कफी होइन, बारिस्टा तिमीलाई राम्रो लाग्यो?
सबै के भन्छ अरे, हिजोबाट जोइन गर्नुभयो रहेछ क्या हो।
ए अँ
अनि एउटा दाइ चाहिँ ब्याचलरतिर ब्याचलर तिर्न आउनुभएको, अर्को दाइ चाहिँ 11 12 सक्नुभएको, अनि अर्को चाहिँ भर्खरै एससी दिएको साथी।
अँ अँ ए
पछि पर्सि अर्को पनि जोइन हुन्छ।
ए
आज चाहिँ मैले भाँडा माझेँ सबै।
गुड।
अब 2-3 दिनको लागि।
अनि अर्कोको पालो रोटेसन वाइज माझ्ने, रोटेसन वाइज माझ्ने।
अँ हजुर। अँ, फेरि म अर्को ठाउँमा नि हुन्छु, त्यो कफीतिर हुन्छु।
भेरी गुड। ए सर्कल सर्कल लिएर घुम्ने हो क्या, आफ्नो आफ्नो ड्युटी रोल एन्ड रेस्पोन्ससँग। ओहो सिट, ग्रुप वर्क होइन अझ। फाइनली साथीहरू ल छोरोले नै आज राम्रो एक्सपिरियन्स चाहिँ गेन गरेर रहेछ। के अरे के बनाएर खाएको रे?
क्यापुचिनो।
आफैले बनाएर खाएको?
या, ठ्याक्क साइडमा पहिला सुरुमा डेमोन्स्ट्रेट गर्नुभयो, अनि त्यसपछि चाहिँ आफै आफैले भन्नाले ग्रुप बनाइदिनु भएको थियो।
अँ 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 अँ
चारजना थियौँ नि त हामी ट्रेनिङ गर्नु आएको, अनि दुई दुईजना म र त्यो एससी दिएको साथी चाहिँ सँगै बनायो।
अँ
मैले चाहिँ एक्सप्रेसो बनाएको थिएँ अरे, अनि उसले चाहिँ त्यो बिन्स क्लिन गर्ने त्यतातिर थियो, अनि पछि क्यापुचिनो बनाएर चारजनाले खायो।
अँ अँ ए भनेपछि फर्स्ट डे नै क्यापुचिनो भयो होइन?
या।
कफीको क्यापुचिनो हो नि त तिम्रो फेभरेट पनि होइन र?
अँ।
सकिन्छ जस्तो लाग्यो?
हजुर।
सकिन्छ जस्तो लाग्यो?
अँ भाइ।
भित्रभित्र त अझ टफ छ होइन, तर अहिले बेसिकल्ली होइन मेसिन चलाउने, सफा गर्ने होइन, अनि बनाएर सर्भ गर्नसम्म जाने त भयो नि।
अँ। अँ।
तिमी खुसी भएपछि हामी त्यसै खुसी छन् होइन। एक्स्ट्रा यो अहिलेको एक्स्ट्रा टाइममा अझ स्कुल यो त फेरि लाइभलीहुड ट्रेनिङ नै हो कि होइन। बारिस्टा गरेपछि त सर्भाइभ गर्न पनि सकिन्छ नि त। पिपुल हायर होइन, उनीहरूले हामीलाई हायर गर्छ, अनि अझ बाहिरको लागि त राम्रो हुन्छ होइन।
यो सुरुमा त को चाइनिज केटी
के को लागि सिकाउने कि सिक्ने?
खै सिक्ने होला नि। अनि हजुर बोल्नुभएको थियो नि हिजो दाइसँग, त्यो दाइसँग बोल्नुभएको थियो ट्रान्सलेटर युज गरेर।
ए अँ ए
जस्ट के अरे पोखरातिर आउनुभएको होला कि अरे मेबी, अनि त्यो कायाकिङ गर्न जाउँ न भन्नु।
चाइनिज अँ ए नेपालको अब जति पनि घुम्ने एरियाहरू छ होइन, त्यो एरियाको लागि रेकमेन्ड गर्नुभयो होला। छ नि त हाम्रो त्यत्रो छ पोखरामा घुम्ने ठाउँहरू त टन्न छ नि त। अहिले यति बेला 1 बजी नै जाम भइरहेको छ त के भएको हाम्रो यहाँ फेरि यस्तै हुन्छ मौसम। ल फाइनल साथीहरू म नानीलाई लिएर आउँदैछु के अरे। त्यही हो साथीहरू, अब कतिपय के अरे हुन्छ नि विषयहरूमा त्यसमा अझ कुरा गर्न पाइरहेको चाहिँ छैन होइन। सो म बिस्तारै सुरु गर्छु है। मेरो आफ्नो जर्नीको बारेमा पनि मैले धेरै कुराहरू सेयर गर्नु छ होइन। त्यो अलिकति कम्युनिटी लेभलमा चाहिँ त्यो किसिमको म्यासेजहरू चाहिँ होस् भन्ने चाहिँ मेरो चाहना चाहिँ हो होइन। किनभने म अलिकति ड्रग ब्याकग्राउन्डको भएको कारणले गरेर अनि अहिले जति पनि होइन हाम्रो जे भने देशको हरेक समाजको समस्या भनेकै लागु औषध हो। अनि यो सम्बन्धी नै म लामो समयदेखि काम गर्दै आइरहेको अनि म आफू पनि विगतमा होइन यही सम्बन्धमा चाहिँ होइन लामो समय चाहिँ होइन हुक भएर अब बाहिर निस्किएर अनि फेरि आफूलाई स्थापित गर्दाखेरिको त्यो चुनौतीहरू चाहिँ पक्कै पनि होइन अलिकति रोचकै छ होइन। यो कुराहरू पनि तपाईँहरूलाई मैले सेयर गर्न पाएकै छैन होइन। भिडियोमा अब कतिपय मैले घरकै कुराहरू होइन, कतिपय आफ्नै दैनिकीको कुराहरू चाहिँ होइन तपाईँहरूलाई सेयर गरेर आएको छु नि त। सो अनि म अलिकति अथेन्टिक भएर सेयर गर्न मन पनि लागिरहेको हो होइन, न कि त्यो झक्ला झुक्ली देखाएर होइन त्यो एकछिनको जिन्दगी अथवा एकछिनको त्यो क्षणलाई होइन देखाउनलाई चाहिँ मलाई खासै इन्ट्रेस्ट पनि नलागेको हो अनेस्टली भन्नुपर्दा चाहिँ होइन। अनि अझ छ धेरै पाटो पोखराको धेरै सिनारीहरू तपाईँहरूलाई देखाउन बाँकी छ होइन, त्यो दिनहरू पनि आउँछ होइन। त्यो राइट होइन त्यो एटमोस्फियरहरू पनि मैले पाउँछु होला। अनि त्यति बेला अझ यही कुराको राइट टाइम अनि राइट होइन एटमोस्फियरमा राइट पर्सनको साथमा चाहिँ अझ एक्सप्लेन गर्दाखेरि चाहिँ त्यो चिजको अझ अलिकति होइन न्यायोचित हुन्छ भन्ने पनि लाग्छ मलाई चाहिँ। सो त्यही भएर पनि म यस्तै यस्तै कुराहरूबाट अड्किरहेको चाहिँ छु होइन। सो आफूलाई अलिकति एक्सप्लोर गर्न नपाइरहेको चाहिँ पाउँछु क्या मैले होइन। मेरो आफ्नै कुराहरू कतिपय सेयर गर्न पाइरहेको छैन होइन। यो कुरा नि एकदमै ट्रुथ नै हो होइन। मैले अब विगत लामो समयदेखि होइन यो क्षेत्रमा काम गर्दै आइरहेको लामो समय म यही कुरामा चाहिँ आफै फँसेको अनि यो खालको एक्सपिरियन्सहरूले कसै न कसैलाई त मद्दत पुगेको हुन्छ भन्ने चाहिँ त्यो विश्वास चाहिँ छ क्या मलाई चाहिँ होइन। सो त्यही छ, मैले यहाँ फेरि अलिकति इन्टरेक्सन गर्दै अडियन्सहरूसँग होइन कतिपय कुराहरू चाहिँ चाहेर पनि अब हुन्छ नि त गर्न नसकिरहेको आफ्नै कुरा पनि कतिपय कुराहरू चाहिँ एक्सप्लेन गर्न सकिरहेको छैन नि त होइन। एक्चुली who is Ashok भनेरै मैले राम्रोसँग भन्न पाएको छैन नि त होइन। अनि मेरो प्रोफेसन चाहिँ के हो होइन, what do I do होइन, त्यो कुरा पनि मैले गर्न पाएको छैन नि त होइन। यो कुराहरूलाई फेरि कस्तो भन्छ, राइट टाइम अनि राइट एटमोस्फियर आयो भने चाहिँ अझ जस्टिस हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। एक्लै फतफताउनु भन्दा त होइन त नि, राइट इन्भाइरोमेन्ट अनि राइट पर्सनहरूसँग इन्टरेक्सन गर्दा अझ होइन एकदमै ट्रुथ एन्ड एकदमै त्यो हुन्छ नि त जुनुन कुराहरू आउँछ नि त बेटा। हो त्यो भएर धेरै कुराहरू चाहिँ अझ मैले सेयर गर्न सकिरहेको छैन भनेर भनिरहेको चाहिँ हो एक्चुली होइन। त्यो कुरा चाहिँ स्पेसल्ली म तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। त्यही भएर नि म अलिकति ब्लक भएको कारण चाहिँ त्यो पनि लाग्छ मलाई। मैले अलिकति आइडेन्टिफाई चाहिँ गर्दैछु आफूलाई होइन, आफूलाई कोट्याउँदै छु क्या मैले। अनि एक्चुली खास के हो त मैले होइन पस्किनु पर्ने भन्ने कुराहरू चाहिँ हो होइन। अनि मसँग भएको फेरि अब पोटेन्सियलिटी के हो त भन्ने कुरा पनि हो क्या फेरि अब होइन। युट्युबले त्यही भन्छ, आफूसँग भएको पोटेन्सियलिटीलाई बाहिर ल्याऊ भन्ने कुराहरू हुन्छ होइन। सो अब म 20 वर्ष होइन, यो 19 वर्ष चाहिँ यही ड्रग फिल्डमै छु। अनि मसँग मेरो पोटेन्सियलिटी भनेको यही फिल्डको हो क्या, अरू होइन धेरै कुराहरू मलाई पोलिटिक्सको बारेमा धेरै थाहा हुँदैन होला होइन, मलाई धेरै अरू जिनिसको बारेमा धेरै थाहा हुँदैन होला, तर मलाई जति पनि मैले काम गर्ने ड्रग फिल्डको बारेमा मलाई धेरै कुराहरू थाहा हुन्छ कि, अनि म धेरै कुरा अपडेट पनि हुन्छु यो बारेमा चाहिँ होइन। सो त्यो होपफुली मैले ओहो ल यही कुरा चाहिँ एक्सप्लोर गर्न पाएँ भने पनि मेरो लागि चाहिँ बेस्ट हुन्छ भन्ने चाहिँ हो होइन। फाइनली कुरा गर्दा गर्दा घर पनि आइपुग्यो हामी त है बेटा। हाम्रोमा त यही बाख्रै बाख्रा छ कि बाख्रै बाख्राले चाहिँ बास गरिरहेको छ। सो होपफुली तिमीले राम्रोसँग चाहिँ आज ट्रेनिङ गर्यो, त्यो चाहिँ एकदमै खुसी लाग्यो। ट्रेनिङमा तिमी ह्याप्पी छौ, हामी पनि ह्याप्पी छौँ, त्यो चाहिँ हो। पछाडिको चाहिँ त्यस्तै छ साथीहरू हाम्रो ठाउँ डाँडा। सो फाइनली भर्खर घर आइपुग्यो। फर्स्ट डे नै छोरोले आफ्नो ह्यान्डबाट क्यापुचिनो बनाएर पुरा खाएर होइन बेटा, अलिअलि भिडियो नै बनाएन त नि क्यापुचिनो बनाएको
खै दिदीले बनाउनु भएको थियो होला।
ए बनाइदिनु भएको थियो।
मेबी भन्नाले कस्तो बनाएको छ त नि?
आउँदो रहेछ।
ओहो, कसले बनाएको हो यो?
मैले।
ए आर्ट बनाएको?
अँ।
ल फर्स्ट आर्टै बेटर सुरुमा त।
यसले त जाने खा क्या। आर्टमा त पर्फेक्ट छ अनि त्यो पनि त हातको कला त हो नि।
तिमीलाई कस्तो लाग्यो? आर्टको नि काम लाग्यो नि त त्यहाँ होइन? फाइनल तिम्रो आर्टको नि।
यो चाहिँ हाम्रो ट्रेनर दाइले सिकाउनु भएको।
ए अँ
यो चाहिँ मैले बनाएको, यो चाहिँ एससी दिएको साथीले बनाएको।
ए
साथी पनि रहेछ यसरी दिएको।
अँ।
ल भनेपछि you guys are rocking there होइन, इन्जोइङ। देख्यो छोरो भन्नेमा तिमी चाहिँ त्यसै गरिरहने, ए गइदिनु पऱ्यो, त्यहाँ गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर आत्तिनु भने त त्यस्तो केही पनि छैन त।
आत्तिन्न,
फेरि खुसी छु नि।
खुसी हुनुहुन्छ नि।
ल श्रीमती चाहिँ खालि मलाई गन्थन गरेर मन्थन गरेर छोरो फर्केर आइसक्यो। सो फाइनली साथीहरू मैले बेटालाई लिएर आएँ। त्यही नै थियो साथीहरू, कतिपय कुरा चाहिँ अब त्यस्तै हो, मैले अनि चाहेर अब यो गर्छु भन्दा पनि अहिले कतिपय कुराहरू चाहिँ सेटअप भएको छैन, धेरै कुराहरू दिन पाइरहेको छैन, त्यो एकदमै मैले एक्सेप्ट गर्नुपर्ने हुन्छ। सो अब यो भिडियो म खासै त्यति लामो नै बनाउन्न होइन, सर्ट सर्ट बनाउँछु, तपाईँलाई हेर्न पनि दिक्क लाग्ला। सो अब यो भिडियोमा अब छोरोको अलिकति ट्रेनिङ सुरु भएपछि म अब लिन जाने होइन, छोड्न जाने हुन्छ। सो केही कुराहरू तपाईँहरूसँग गर्न पनि पाउँछु, अलिकति त्यहाँको केही भ्यूहरू पनि देखाउन पाउँछु। त्यसो केही इभेन्ट्सहरू भयो भने पक्कै पनि म तपाईँहरूलाई चाहिँ भिडियोमा पक्कै पनि इन्क्लुड गर्छु होइन। भन्दै साथीहरू है, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला भन्न चाहेँ। यति भन्दै वरपर ख्याल गर्नु होला, विशेष गरी तालो चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पोखरी लोकलबाट फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा लिन चाहन्छ। जय नेपाल।